सानो स्वीकृति पाएको भए हामी अवश्य अहिले त यता काजाखस्तान हुन्थ्यौँ सर। 25 गते रोक्यो, हामी 26 गते रोक्यो, तर हामी 27 गतेको लागि उहाँले चाहिँ हाम्रो लागि चाहिँ एक दिनको लागि भए पनि उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ जुन टिकट छ नि त्यो चाहिँ मिलाइदिएको थियो सर। त्यत्रो मिलाइदिएर पनि हामी अझै होला कि भनेर राति पनि गयौँ सर। बाट जर्की पानीहरू छ त्यो फुटाउनु मन लाग्छ, तर नेपालको झन्डा हालिसकेको छ सर, त्यो ठाउँमा हालिसकेको छ, फटफटाएको छ। अब त्यो निकाल्दाखेरि कति हामीले नमिठो सर।
फरक धार फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी। नमस्कार दर्शकवृन्द, जनताको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार गर्न चाहन्छु। र आज हामी एउटा छुट्टै विषय लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। एउटा राष्ट्रको खेलाडी जसले अन्तर्राष्ट्रिय स्तरमा एउटा राष्ट्रको गौरव राख्नको लागि अन्तर्राष्ट्रिय स्तरको खेलमा प्रस्तुति दिनको लागि सहभागिता जनाउनको लागि जाँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएर त्यो अन्तर्राष्ट्रिय एउटा खेलमा राष्ट्रको गौरव जगाउनको लागि प्रस्तुति दिनको लागि सहभागिता हुनको लागि जान पाउनु भएको छैन। र त्यसै सन्दर्भमा रहेर किन रोकियो, के कारणले रोकियो र किन अन्तर्राष्ट्रिय स्तरमा पनि सहभागिता जनाउन पाउनु भएन भन्ने बारे उहाँहरूको गुनासो र हाम्रो प्रश्न रहनेछ। हामीसँगै रहनुहोला। र म यस खेलमा सहभागिता जनाउन नपाउनु भएका हाम्रा खेलाडी माधव राईलाई निम्त्याउँदैछु, उहाँसँगको भलाकुसारी अगाडि बढाउँदैछु। स्वागत छ सर हजुरलाई।
हजुर धन्यवाद।
तपाईँहरू अस्ति 2 दिन अगाडि भन्नुभयो यस अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउनको लागि जान खोज्दा विमानस्थलमा रोकिएर त्यो खेलमा सहभागी हुन पाउनु भएन।
हजुर एकदमै एकदम हजुर एकदमै।
त्यो खेल आखिर तपाईँहरू जाँदाखेरि रोकिएको किन?
मेन यस्तो भयो, उहाँले चाहिँ के भन्नुभयो भने सबै पेपर भए बावजुद पनि उहाँले चाहिँ के भन्नुभयो भने यो गेम के कस्तो हो, कहाँ हो, सङ्घ दर्ता भएको छ छैन, सबै सोध्नुभयो।
हजुर
गेमै त अब हाम्रो लाइन फाइलिङमा छ भने हामी दर्ता पाएनौँ, तर अपर्च्युनिटी पायौँ। तर हामीसँग उतै जुन देश देखे, जुन इन्टरनेसनल कजाक कुरेसी फेडरेसनले नै जुन गेमले नै हामीलाई यो लेटर पठाएको छ, त यो हुँदा बावजुद पनि हामीले चाहिँ राखेपाको पेपर दिनुहोस् भन्नुभयो।
हजुर हजुर
तर यो हुँदाहुँदै हामी राखेपाकै हुनैपर्छ भन्ने त छैन नि होइन सर।
हजुर।
उतै मेन फेडरेसनले हामीले दिइसकेपछि त हामीले जानु पाउनुपर्छ नि, कुनै इमिग्रेसनको रोकटोकै छैन। हामीसँग सम्पूर्ण पेपर क्लियर छ। उतै देश, उतै जुन देश कजाकिस्तान छ, जुन देशको कजाक कुरेसी जुन उताको खेलको परिषद छ, त्यसलाई हामी यसरी लेटर पठाइसकेपछि त मलाई लाग्छ कि राखेपाकै पेपर चाहिन्छ भनेर।
यो राष्ट्रिय खेलाडी परिषदको पत्रको चाहिँ कुरा उठिरहँदाखेरि हजुरहरूको यो उता जब जाने उहाँबाट आएको पेपर छ त्यसले इन्भिटेसन पठाएको छ,
हजुर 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 सम्पूर्ण छ, इन्भिटेसन पनि छ, लेटर पनि छ, र तपाईँको भिसा लेटर अभियसली पनि छ, र उतैबाट आएको हामीसँग टिकट पनि अलरेडी यहीँ छ हजुर, सामने छ।
अप डाउन टिकट हुँदा पनि जान पाइएन।
एकदम एकदम सर। र
यसमा चाहिँ खास तपाईँहरू जाँदाखेरि रोक्ने प्रक्रिया चलिरहँदाखेरि खास उठेको विषय चाहिँ के हो?
मेन विषय के उठ्यो भन्दाखेरि हामी 5जना थियौँ खेलाडी।
हजुर
म तपाईँलाई एकदम सुरुदेखि म जान्छु, हामी 5जना खेलाडी थियौँ, जसमा चाहिँ हामी 4जना खेलाडी र एकजना प्रशिक्षक जो उहाँ चाहिँ कोचको रूपमा हुनुहुन्थ्यो, र हामी 5जना गएको थियौँ।
हजुर
र त्यहाँ चाहिँ के भन्नु भने मेन मान्छेले चाहिँ हामीसँग अलिअलि डिस्कस भयो, डिस्कस भन्दा पनि यही बारेमा यस्तो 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 पेपर चाहियो यस्तो भन्नुभयो। र अन्तिममा चाहिँ के भने फ्रेस पासपोर्ट बोकेर चाहिँ नजानु र हिस्ट्री ट्राभल भएको चाहिँ जानु भनेर चाहिँ म हिस्ट्री ट्राभल थिएँ, हाम्रो गणेश सर पनि हिस्ट्री ट्राभल हुनुहुन्थ्यो। दुईजना चाहिँ जानु दिनुभयो, जानु भन्नुभयो, र खेलाडी चाहिँ नजानु भन्नुभयो, फ्रेसलाई चाहिँ नजाने भन्नुभयो।
हजुर
अब ए बाबा, हामी खेलाडी नलगिन हामी गरेर के फाइदा होइन सर? हामी त मेन त खेलाडी हो नि त, खेलाडी पो जानु पाउनुपर्छ होइन सर। खेलाडी गएपछि नेपालको लागि गेम त खेल्छ नि होइन सर, नेपालको लागि त मेडल अवश्य ल्याउँछन्।
हजुर खेल्छ।
र यो वर्ल्ड च्याम्पियनसिप हजुरलाई थाहा छँदैछ, विश्व च्याम्पियनसिप जहाँ चाहिँ नेपालको झन्डा ठुलाउनु के अरे फहराउनु नै सबैभन्दा ठुलो कुरा हो, त्यो मलाई लाग्छ सर।
हजुर। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सहभागिता, नेपालको सहभागिता हुनु नै एउटा गर्वको कुरा हो।
एकदम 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 सर।
र सबै कागज प्रक्रियाहरू पुरा हुँदा हुँदै पनि हजुरले भन्नुभयो कि फ्रेस चाहिँ फेसलाई चाहिँ पहिलो चाहिँ जुन व्यक्ति छ अन्त कतै पनि नगएको त्यसलाई चाहिँ जान नदिने भन्ने जुन प्रसङ्ग छ यो हास्यास्पद भनौँ।
हजुर हजुर, उहाँले चाहिँ अनुमति दिनु भएन है।
अब भिजा लागिसकेपछि कुनै एउटा देशमा त जानै पर्यो होइन, एउटा कुनै देशमा नगइकन त्यस चाहिँ हिस्टोरी बन्दैन पनि।
हजुर अभियसली पनि होइन सर, हो
यसमा चाहिँ हजुरहरूबाट अब जान पाउनु भएन होइन, जान रोक लागिसक्यो, सहभागिता हुन पाउनु भएन।
हजुर
यस पछिको चाहिँ हजुरहरूको अब योजनाहरू र गुनासोहरू चाहिँ के छ?
एकदम सर। योजना र गुनासो, योजना अब यो जुन कजाक कुरेसी छ, योजनाको सन्दर्भमा चाहिँ कजाक कुरेसी नेपालमा ल्याउने हाम्रो एकदम ठुलो योजना छ, उद्देश्य छ।
हजुर
र साथै तपाईँले अर्को के भन्नुभयो हजुरले, गुनासो चाहिँ के छ भन्दाखेरि यस्तै म चाहिँ के भन्न चाहन्छु, जुनै पनि खेलाडी होइन सर, तपाईँको अपर्च्युनिटी पाउँछ नि, उहाँहरूले चाहिँ अब नयाँ नयाँ गेमबाट आएको छ, कुनै त दर्ता हुँदैन नि सर।
हजुर गुनासो हुँदैन।
त्यो नभएको दर्तामा त राखेपामा गएर पनि कमसेकम उहाँहरूले चाहिँ कुनै एउटा उपाय त जहाँ पनि छ, समस्याको समाधान जहाँ पनि हुन्छ। त्यो अनुसारले उहाँले चाहिँ एउटा सानो लेटर मात्र बनाइदिए पनि यो है हाम्रो खेलाडी हो जानिदिउँ भनेर चाहिँ एउटा मात्र लेटर मात्र त्यति मात्र पठाइदिए पनि हाम्रो लागि सहज हुन्छ नि। तर त्यो चाहिँ एकदम खेलाडीमा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, जुन चाहिँ राखेपाबाट नै हुनुपर्छ मलाई लाग्छ सर। किन अब योभन्दा अगाडि पनि त अब म पनि गइसकेको अलरेडी 6 महिना बेतनाम बसेर आएँ, 6 महिना त्यो टाइममा पनि म गएँ, त्यो टाइममा रोकिएन पनि, त्यो टाइममा क्वेसन पनि गर्नु भएन। तर अहिले चाहिँ हामी यसरी जाँदाखेरि पनि होइन सर, जाँदाखेरि पनि जुन चाहिँ नेपालको लागि हामी चाहिँ जाँदैछौँ, गएको छौँ, एक एक वर्ष ट्रेनिङ गरेको छौँ, यो लागि सङ्घर्ष गरेका छौँ सर। कति वेट थियो, कति लस गर्यो, कतिको गेन गर्नु पऱ्यो, हामी त्यो सङ्घर्ष हामीलाई थाहा छैन होइन सर। त्यो सङ्घर्ष त उहाँले इमिग्रेसनले पनि बुझिदिनु पऱ्यो र राखेपाको जुन सम्पूर्ण पदाधिकारी हुनुहुन्छ उहाँले पनि ए हाम्रो नेपालको खेलाडी त हो नि, त्यो पनि खेलाडी त हो नि बरु उहाँले पनि एउटा हामीले चाहिँ एउटा ठाउँ चाहिँ दिनु पऱ्यो, ल जानुहोस् राम्रो गर्नुहोस् भनेर त एउटा हौसला चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ सर।
अनि हजुर पनि एकचोटि पहिला जानुभयो होइन, अनि अर्को प्रशिक्षक सर पनि गइसक्नु भएको थियो, तपाईँहरू दुईजनाको चाहिँ हिस्टोरी थियो।
एकदम सर। हजुर।
र यो
एउटा हास्य कुरा चाहिँ के भन्दा यदि म त्यतिखेर फ्रेस पासपोर्ट थिएन होइन सर, त्यतिखेर मैले किन रोकेन? त्यो रोक्नु पर्ने हो नि, हास्यास्पद कुरा हो नि यो त नि। त्यतिखेर मैले पनि फ्रेस पासपोर्ट मैले किन रोकेन? तर अहिले चाहिँ आएर चाहिँ फ्रेस पासपोर्ट चाहिँ अनुमति नदिने रे, हिस्ट्री ट्राभल भएकोले मात्र जानु दियो, त्यो त हुँदै हुँदैन। यो त कहाँको नियम हो र? यो त उहाँको अन्तरिम विधानमा छ होला त्यसो भए होइन सर, अन्तरिम विधान होला त्यो त कुनै, यो त कुनै हास्यास्पद कुरा नै हो नि सर, अभियसली पनि हो नि सर।
हजुर तपाईँ पहिला जान पाउनु, उहाँ पनि जान पाउनु र अहिले आएर एक वर्षसम्म प्रशिक्षण गरेको एउटा भनौँ न परिश्रम गरेको खेलमा सहभागिता जनाउन जान नदिनुमा अन्य कुनै बाहिरी कुरा छ जस्तो लाग्छ कि?
सिधै मलाई त्यस्तो लाग्दैन सर। हामीले सम्पूर्ण प्रक्रिया प्रतिक्रिया पुऱ्याएको पनि छौँ र के छ।
प्रक्रिया पुग्दा पुग्दै पनि जान नदिनुमा चाहिँ कुनै भित्री कुराहरू हुन सक्ने चाहिँ आशंका हुन्छ नि त, किनकि पहिलोचोटि तपाईँ जान पाउनुभयो, उहाँ पनि जान पाउनुभयो होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
अब अहिलेचोटि पनि जान पाउनु, अर्को फ्रेस पासपोर्ट जान पाउनुपर्ने हो, किनकि पहिला पहिला गइरहेका छन्, सबै गइरहेका छन्।
हजुर।
अहिले तपाईँहरूले एक वर्षसम्म परिश्रम गरेर सहभागिता जनाउनको लागि जान खोज्दाखेरि अहिले मात्रै रोकिनुमा केही कारण छ जस्तो भित्री कुरा हुन सक्ने आशंका?
भित्री कुरा कस्तो आशंका छ भने एक त मान्छेले चाहिँ यो कजाकस्तान भन्ने बित्तिकै मानव तस्करी सम्झिन्छन् क्या सर मेन चाहिँ।
हजुर।
अब खेल खेल्न जाने भनेर चाहिँ त्यतैबाट लुक्दिने कि त्यतै हराउने हो कि, त्यो मेन आशंका त्यो छ क्या सर। मलाई त्यो लाग्छ कि त्यहीबाट मान्छे इमिग्रेसनमा जानुहोस्, टर्की जाने मान्छेहरूलाई चाहिँ प्रायः धेरै आशंका गरेको हुन्छ। त हामी त अब एक त अब खेलाडीको अब यत्रो उतै अब होइन फेडरेसनले यत्रो पठाएको छ लेटर।
त्यही पनि सबै प्रक्रिया पुग्दा पनि अब तपाईँले नै भन्नुभयो कि त्यो मानव तस्करीको हिसाबले जान नदिएको हो कि भन्ने कुरा चाहिँ आशंका चाहिँ गर्नुभयो।
त्यो नि एकदम हजुर हजुर।
र आशंका गरिरहँदा र इमिग्रेसनले जब रोक्दाखेरि कस्तो लाग्छ? प्रक्रिया नपुगेर रोक्दाखेरि चाहिँ सही तरिकाले नै रोकेको हो जस्तो लाग्छ कि कमजोरी चाहिँ कसको?
मलाई कमजोर र सही तरिकाको म दुइटैमा म चाहिँ के छ म अलिकति चित्त बुझ्दिनँ, किनभने हामीले उहाँलाई भनिसक्यौँ कि हामी चाहिँ यस्तो उस्तो भन्दा पनि मान्नु भएन।
मान्नु भएन।
हामीले उहाँलाई म हिस्ट्रीमा पिसलको चेयरम्यान छु, मैले आइडी कार्ड सुद्धा देखाइसकेँ, सब सम्पूर्ण आइडी कार्ड देखाइसकेँ, राम्रो गणेश सब बुझ्नुहुन्छ, उहाँलाई सम्पूर्ण आफ्नो बायोडाटा सब देखाइसक्नु भन्दा पनि उहाँलाई चाहिँ हामीले बिलिभ गर्नु भएन।
हजुर।
हामी यहाँ लान्छौँ, हामी यसो लान्छौँ, त्यो यसमा कुनै कोही छ, कोही व्यक्ति यदि हामी साक्षी छौँ भने हामी बस्नु तयार छौँ भन्दा पनि उहाँले चाहिँ होइन हामीलाई राखेपाकै त्यो लेटर चाहियो, संस्थाकै लेटर चाहियो, कुनको लेटर चाहियो। ए बाबा अब आधी घन्टामा कुन चाहिँ संस्थासँग गएर चाहिँ हामी चाहिँ लेटर ल्याउने? अब हामीसँग आधिकारिक पेपर हुँदा हुँदै पनि उहाँले चाहिँ हामीसँग यसरी माग्दाखेरि हामी कहाँबाट पेपर तयार पार्ने? इलिगलमा त हामी गएको पनि होइनौँ, लिगलैमा छौँ। अब त्यसमा त हजुरले पनि केही भन्नु सक्नुहुन्छ नि यो सन्दर्भमा त।
अब यसमा अर्को कुरा चाहिँ इमिग्रेसनले रोकिरहँदाखेरि राष्ट्रिय खेल परिषदको चाहिँ कार्ड मागिरहेको थियो होइन, मागिरहेको थियो, लिएर आउनुहोस् जान दिन्छौँ भनिरहेको थियो।
हजुर।
यसो भनिरहँदाखेरि तपाईँहरूले राष्ट्रिय खेल परिषदको कार्ड लान सक्नुभएको भए इमिग्रेसनले रोक्ने थिएन। यसमा कमजोरी त राष्ट्रिय खेल परिषदकै एउटा नेपाल सरकारकै देखियो नि।
कमजोरी चाहिँ म उहाँलाई म कमजोरी छ भन्न म चाहन्न, किनभने हामीले चाहिँ के सोचेको थियौँ भने इन्टरनेसनल फेडरेसन उताकोले जुन उहाँकै अथोराइज पेपर उहाँको अन्डरमा हामीले बोलाइसकेपछि सायद हामीलाई राखेको पेपर चाहिन्छ जस्तो लागेको थिएन सर एक त।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सोच्दै गएको थियौँ।
एउटा
तर उहाँले चाहिँ अब खै के कारणले गर्दा होला होइन, अब उहाँको आफ्नो मनसाय हुन्छ इमिग्रेसनमा पनि त्यो सोचले होला हामीले चाहिँ जाने दिएन यस्तो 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 भनेर। तर हामीले त अब आखिर हामी त अब अलरेडी सबै पेपर देखाउँदा पनि त जानै दिनु भएन, त्यो भनेको त दुःखद कुरा भयो।
त्यही त, तपाईँहरूको रोकिनुको कारण भनेको इमिग्रेसनले रोक्नु भनेको राष्ट्रिय खेल परिषदको चाहिँ कार्ड लिएर आइज भन्यो, तपाईँहरू त वहाँ जानु नै भयो,
कार्ड चाहिँ माग्नु भएन, उहाँले चाहिँ के भन्छ कुनै सिफारिस चाहिँ दिनु के अरे ल्याउनु भन्नुभयो क्या सर उहाँले चाहिँ, मेन चाहिँ त्यही नै कुरा।
एउटा सिफारिस चाहिँ लिएर आइज भन्यो। अनि सिफारिस लिन तपाईँहरू जानुभयो कि नै? जानुभयो नि।
सो हामी अब इमिग्रेसन हामी बोर्डिङ पास कम्प्लिट भइसकेको थियो, न त्यहाँ निस्किदिन्छ, हामी कुरा पनि गर्नु मिलेन। र मेन चाहिँ के भयो भन्दाखेरि तपाईँको 25 गते सागेम सकियो, 26 गते मिटिङ थियो हो सर।
मिलेन। हजुर।
उहाँलाई हामी डिस्टर्ब त गर्नु भएन, कल गर्दाखेरि अब नउठ्नेको कारण त उहाँहरूको आफ्नो छुट्टै समस्या छ सर होइन। अब त्यो एउटा कारणले हामी चाहिँ त्यहाँदेखि निस्केर जाँदैमा ठिक्क हुन्छ, 12 बज्छ, 12:25को फ्लाइट छ, हामी 11:30 बजे छौँ इमिग्रेसनको गेटिङमा। अब त्यो त हामी कहाँबाट सल्भ गर्न सकिन्छ होइन सर। टाइपिङ त आखिर हातले गरेर बोलेर त हुँदैन, टाइपिङ त गर्नु पऱ्यो, त्यहाँ सिफारिस गर्नु मन्त्रालयमा पुग्नु पऱ्यो, के के गर्नुपर्छ बल्ल पो हुन्छ त। यतिको ल्यायो भने त्यहाँ यो त जादु त होइन, सट्टै आयो भनेर ल्याउनेलाई त होइन सर।
होइन होइन।
अनि त्यो भएको कारण चाहिँ हाम्रो चाहिँ समस्या चाहिँ के भन्दाखेरि हामीले चाहिँ यति मात्र सोचेको थियौँ कि अब उतैको इन्टरनेसनल फेडरेसनले हामीले यत्रो उहाँको आफू उहाँको अन्डरमा यसरी यसरी आउनु भयो भने चाहिँ उहाँले यत्रो लेटर पठाइसक्नु भएपछि सायद हामीले चाहिँ प्रब्लम चाहिँ नआउन सक्छ भन्ने जस्तो लाग्यो कि सर मलाई। नआउनु पर्ने हो खास हामीले चाहिँ इमिग्रेसनले यति भइसकेपछि खास नरोक्नु पर्ने चाहिँ हामी चाहन्छौँ कि सर, किनकि कजाक इन्टरनेसनलले नै आफूले उसको अन्डरमा हामीले बोलाएको छ भने हामी त जानु पाउनु पर्ने हाम्रो अधिकार हो नि, हक हो नि, राखेकै चाहिन्छ भन्ने कुनै छैन नि होइन सर।
हो।
यदि सँगै दर्ता नभएको कुरामा त सँगै नभएको त हामी सँगै दर्ता भएको छैन भने हामी सँगै दर्ता नभइसकेपछि नेपालमै मन्त्रालयमा गेम नै दर्ता गरिरहेको छैन, कति 2 वर्ष कति भयो तपाईँ रोग लगाइसकेपछि हामीले कसरी सङ्घ दर्ता गर्ने सर? तर बिचमा त हामीले अपर्च्युनिटी आइरहन्छ नि सर, सङ्घ त हामी चलाइरहेको छौँ, सङ्घ चलाएको छैनौँ, व्यक्तिगत चलाइरहेको छौँ होइन सर, क्लब छ हाम्रो, ट्रेनिङ दिँदैछौँ, तर खेलाडीलाई त हामीले त्यो अपर्च्युनिटी आएर दिनु पर्दैन सर। हामीले त अपर्च्युनिटी दिन्छौँ भन्छ र उहाँको देशले चाहिँ हामीलाई चाहिँ यसरी आफ्नै अन्डरमा, आफ्नै उहाँको आफ्नै हकमा, उहाँले आफ्नै फेडरेसनले नै हामीले यसरी बोलाएको छ, यस्तो पेपर छ भने मलाई लाग्छ कि हामीले राखेपाकै पेपर चाहिन्छ भन्ने मलाई लाग्दैन सर।
हो।
कि यसको लागि उहाँले हामीलाई छुट्टै अन्तरिम विधान बनाउनु पऱ्यो, के अरे यस्तो सङ्घ दर्ता भएको छैन, अपर्च्युनिटी आएको छ, तर उहाँले पनि यस्तो पेपर चाहिँ तयार हुन्छ है भनेर कि त त्यो बनाइदिनु पऱ्यो, कि त उहाँ त हाइलाइट गर्नु पऱ्यो, हामीले त्यसमा अपर्च्युनिटी दिनु पऱ्यो। हामी जान्छौँ ढोका ढोका कस्तो कुन कुन ढोकामा जान्छौँ हामी सर, हामी पेपर लिएर जान्छौँ, ल हामी बनाइदिन्छौँ भन्न सक्छौँ नि होइन सर। तर त्यो बाटो नभएपछि हामी चाहिँ कसलाई गुहार्ने होइन सर। त्यो यो सन्दर्भमा नै हामीलाई चाहिँ 26 गतेको जुन हाम्रो टिकटलाई पनि सारेर उता कि फेडरेसन 26 गतेको 27 गते पनि बनाइदिनु भयो र त्यो टिकट पनि हामीलाई पायौँ हो सर। त्यो पाइसकेपछि हामीले चाहिँ के भने त्यही 26 गते टिकट नै जुन 27 गते टिकट लिएर हाम्रो जुन रि गरेको जुन टिकट छ 27 गते, त्यो पनि लगेर हामी राखेपामा गयौँ र हामीले चाहिँ के भन्नु सर, हामीले 2 घन्टासम्म 3 घन्टा वेट गरेर बस्यौँ, चिसोमा गएर बस्यौँ सर, होला कि होइन होला कि भनेर गयौँ। र त्यहाँ हामी गएपछि उहाँले चाहिँ के भन्छ भने अब मौखिक दिन सक्छौँ, लिखित दिन सक्दैनौँ भन्नुभयो। अब त्यो भने चाहिँ हामीले उपाय छैन। र अर्को के भन्नुभयो भने उहाँले चाहिँ जुन यो गेमको जुन आफ्नो जुन जागिरको डर हुन्छ नि, उहाँले त्यो भन्नुभयो कि हामी आफ्नो जागिर होइन त्यहाँबाट फाल्नु मन छ भने ल ठिक छ हामी गर्न सक्छौँ, तर हामी आफ्नो जागिर रिस्क त लिन सक्दैनौँ भन्नुभयो उहाँले। तर ए बाबा हामीले उसको जागिर खानेको लागि गएको त होइन नि सर, हामी त एउटा रिक्वेस्ट गर्नुको, हामी एउटा खेलाडीबाट रिक्वेस्ट गर्नु गएको, उड्नको लागि पो भनेको त होइन सर। हामीले त जान पाऊँ भन्ने एउटा स्वीकृति मात्रै मागेको, उहाँले सानो स्वीकृति पाएको भए हामी अवश्य अहिले त यता काजाखस्तान हुन्थ्यौँ सर होइन, नेपाल जान फर्नु पाउँथ्यौँ नि होइन। त यस सन्दर्भमा के हो भन्दाखेरि हामी डिजीसँग हाम्रो सर कुरा भयो त्यो सन्दर्भमा पनि, र त्यो उहाँले के भने उहाँसँग कुरा गर्दा गर्दै के भन्नुभयो भने उहाँले चाहिँ संस्कृति भए पनि हुन्छ अरे क्या सर। अब संस्कृति भनेको त ए बाबा त्यो जो काममा गर्ने मान्छे पो संस्कृति चाहिन्छ, हामी किन हामी खेलाडीले संस्कृति चाहिन्छ सर? चाहिँदै चाहिँदैन नि, यो त हाम्रो हकको कुरा हो नि होइन सर। अब त्यो हाम्रो संस्कृतिले चाहिँ हामी चाहिँ त्यो नाना थरीको चाहिँ पेपर ल्याएर त्यो ल्यायो, ए त्यो जे मन लाग्यो त्यो बोलेर हुन्छ सर। अब डिजीले त्यो जुन इमिग्रेसन जे भन्यो हामी त्यो पेपर चाहिँ फुत्त फुत्त ल्याउने चाहिँ हामी चाहिँ के हामीसँग शक्ति छ र सर होइन सर। त्यो भनेको कुरा त हाम्रो त होइन नि सर, उहाँले त हामीले बुझ्नुपर्ने कुरा हो नि यो त होइन सर। यस्तो छ उस्तो त हामीले अलरेडी त्यत्रो हुँदा हुँदै उतैको यत्रो उतैकै सरले आफ्नै मात्रामा यत्रो बोलाएको छ भन्दाखेरि पनि नमान्दाखेरि त हामी खेलाडी त एकदम रुष्ट छौँ। र अर्को कुरा के हो भन्दाखेरि राखेपामा चाहिँ के हुनुपर्छ भने उहाँले चाहिँ यति मात्र छ हाम्रो कमजोरी, राखेपामा म के कमजोरी चाहिँ देखाउन चाहन्छु भने खेलाडी त पाइसकेको जुन अपर्च्युनिटी त ए हाम्रो नेपालबाट गइरहेको रहेछ, हामी खेलाडी हो नि होइन, ल ठिक छ, जो जस्तो गेम जे होस् दर्ता होस् नहोस् तर आखिर गेम त गेम हो नि होइन सर। तर उहाँले पनि ए ल जाने दिनुपर्छ है, नेपालको लागि त गरेर आओस्, नेपालको झन्डा त आखिर फहराएर आइन्छ नि त, मेरो त आउला नि, नेपालको लागि त आउँछ भनेर सोचेर उहाँले पनि ल ठिक छ, उहाँले पनि एउटा पेपर तयार पारिदियो भने आज हामी जुन खेलाडी हुने थिएनौँ नि, यो ठाउँमा हुने थिएनौँ हामी अहिले कजाकस्तानको जुन मेन ठाउँ छ नि सर, त्यहाँ अहिले हामी सेरोमनीमा झन्डा फहराइबस्छौँ के, जहाँ चाहिँ 116 देशभन्दा बढीमा देशहरू थियो त्यहाँ चाहिँ सबैले आफ्नो झन्डा फहराएछन्। अब अर्जेन्टिना, फ्रान्स, चाइना, कोरिया भन्दै, तर त्यहाँ हामी नेपालभन्दा कम हामी नेपालमा फराइ हुन्थ्यो नि, नेपालको हामी भिड्न जान्थ्यौँ नि होइन सर, भिड थियो अवश्य नै। तर उहाँले हामीले एउटा पेपर, सिर्फ एउटा पेपर नमिलाएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आज चुकेका छौँ। यहाँ खेलाडी अहिले हामी यहाँ रुन हाँस्नु भएको छौँ। हामी रुन हाँस्नु भएपछि हामी चाहिँ के गर्ने सर? अब हामी चाहिँ खेलाडीको राष्ट्रिय गहना चाहिँ भन्छ, तर खेलाडी पाउनु पर्ने, खेलाडी सानो चिज एउटा मात्र रोकेपछि हामी कहाँबाट चाहिँ हामी नेपालको लागि मेडल ल्याउने? तर उहाँले हामीले थोरै मात्र आज पेपर मिलाइदिएको भए, उहाँले ल लिखितमा मात्रै उहाँले थोरै लेखेर ल जानिदिनु पऱ्यो है भन्न सक्यो, यतिकै यतिकै अलिकति मात्रै लेखाइदिएको, थोरै लेखिदिएमा आखिर हात त दुख्दैन नि, काटेको त छैन उसको हात त, कम्प्युटरमा टाइप गरेर थोरै मात्रै उहाँले सिक्छ ल थोरै सिफारिस हुन्छ ल जानुहोस् भन्ने मात्रै भनेको, त्यति मात्रै भनेको अहिले हामी यहाँ हुने थिएनौँ। हामीसँग दुई दुई दिनको टाइम थियो सर। हामीलाई 25 गते रोक्यो, हामी 26 गते रोक्यो, तर हामी 27 गतेको लागि उहाँले चाहिँ हाम्रो लागि चाहिँ एक दिनको लागि भए पनि उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ जुन टिकट छ नि त्यो चाहिँ मिलाइदिएको थियो सर। त्यत्रो मिलाइदिएर पनि हामी अझै होला कि भनेर राति पनि गयौँ सर, रिक्वेस्ट पनि गरेँ सर। तर बिहान पनि हामी गयौँ, बिहान पनि गयौँ, के बिहान पनि जाँदाखेरि चाहिँ हामीले चाहिँ अब नपाउने जस्तो कुरा, अब टाइमै टेबल भएन। आजको हाम्रो फ्लाइट थियो सर 12:25को, आजको हाम्रो फ्लाइट थियो, आज हाम्रो फ्लाइट हुनुपर्ने थियो 12:25को। आज कति गते भयो? 27 गते, 28 गते, आज 28 गते हाम्रो फ्लाइट हुने थियो सर, तर जान पाएनौँ।
आज 28।
ए न 27 गते फ्लाइट थियो, हामी जान पाएनौँ। के कारण गर्दा? सानो पेपर कारणले गर्दाखेरि। यदि उहाँले सानो पेपर मिलाइदिएको भए जान पाउँथ्यो, तर उहाँ हामी पेपर नै नचाहिने ठाउँमा कसरी मिलाउने कि? अब सङ्घ दर्ता हुनुपर्छ, यसको यो त्यो हुनुपर्छ, त्यो हुनुपर्छ भने हामी ए बाबा एक दिनमा हामी सङ्घ दर्ता कहाँबाट गरेर चाहिँ कहाँबाट पेपर मिलाउने कि होइन सर? उहाँले बुझ्नुपर्ने कुरा हो नि सर। उहाँले चाहिँ बोल्न पाएन ए त्यसले भन्ने बित्तिकै हामी कहाँ त्यो हामी कुनै एउटा जादु गर्दैन पेपर ल्याउनुको लागि। ए तर उहाँहरू त्यति मात्र बुझिदिएर हामीले त्यो पेपर थोरै मिलाइदिएको भए अहिले हामी यहाँ हुने थिएनौँ नि सर होइन। नेपालको झन्डा फहराउँथ्यो यहाँ, मन दुख्छ, तर अहिले रुनु मन लाग्छ सर होइन। के गर्नु, मुटुमा हाम्रो चाहिँ पानी रगतको ठाउँले चाहिँ पानी छ कि सर, जुन आँसुबाट जर्की पानीहरू छ त्यो फुटाउनु मन लाग्छ, तर किन फुटाउने क्या? अब न आउने अपर्च्युनिटी छ, तर त्यहाँबाट विघ्न बाधा नहोस् त्यो त चाहन्छौँ हामी खेलाडी भनेको। त्यहीबाट त हामी भन्छौँ नि हामी खेलाडी सबै एक हो नि होइन सर। तर त्यहाँ चाहिँ किन कोही हाम्रो नेपालमा के छ भने एक चाहिँ हाम्रोलाई राम्रोलाई आफूले हाम्रो मात्रै भन्ने, तर राम्रो चाहिँ वास्ता नगर्ने। हाम्रो र यस्तो छ कि कम्बिनेसन के छ भने आफूले आफूले मात्रै हेर्ने क्या सर, अर्कोलाई वास्तै नगर्ने। त्यो गर्नुहोस् न, राम्रोलाई राम्रो गरोस् न होइन सर, नराम्रो नराम्रो गरोस् न। हामी एक्सेप्ट गर्न तयार छौँ। यदि म नराम्रो छ भने उहाँले जे भन्नुहुन्छ त्यो म एक्सेप्ट गर्न तयार छु र म आफ्नो गल्ती स्वीकार्न तयार छु। यदि हाम्रो गल्ती छैन र भने त्यो हाम्रो गल्ती किन स्वीकार्ने? के म चाहिँ देशद्रोही हो र आफ्नो गल्ती विहीन हुँदा गल्ती नहुँदा चाहिँ हाम्रो चाहिँ यो मेरो गल्ती हो भने एक्सेप्ट गर्नु, के म देशद्रोही हो र सर? होइन, होइन नि त, म त एउटा खेलाडी हो नि होइन सर। त्यो सँगसँगै म के भन्छु भने हाम्रो आउँदो दिनहरू पनि यसरी नै खेलाडीहरूले पनि पाउने जुन खेलहरूमा चाहिँ यसरी चाहिँ कुनै एउटा सानो पेपरले गर्दाखेरि नरोकियोस्, त्यो म चाहन्छु। र इमिग्रेसनले पनि त्यो डाउट गरेर खेलाडी जुन चाहिँ कुनै माथामा जाँदैछ भने प्लिज होइन, म प्लिज नै भन्न चाहन्छु, त्यो खेलाडी चाहिँ प्लिज इमिग्रेसन नरोकिदियोस्, म त्यो चाहन्छु। र अर्को कुरा के भने हामीसँग पेपर बावजुद हुँदाहुँदै पनि उतैको देशले आफ्नो खेलकुदकै देशले पनि उस आफ्नो देशले नै हामीलाई चाहिँ उसको अन्डरमा उसको अनुमति उसको माथामा बोलाएको छ भने त्यहाँ मलाई लाग्छ कि राखेपा के हामी जुन देशको पेपर पनि त्यो चाहिन्छ जस्तो मलाई लाग्दैन। किन उता माथामा बसिसकेपछि त उहाँको जिम्माहरू हुन्छ नि होइन। आखिर उहाँले के अरे इमिग्रेसन चाहिँ कसैको मातामा जानुपर्छ, कुनै सङ्घ कुनै केमा कुनै केबाट चाहिँ जानुपर्छ, उहाँहरू के हुनुपर्छ भन्छ। त्यो हो भने हामीले त मेन फेडरेसनलाई नै हामीले जिम्मा लिएर हामीले बोलाएको छैन, हामी चाहिँ त्यो किन जान नपाउने? के लिखितमा चाहिन्छ? त यदि लिखितमा चाहिन्छ भने राखेपलाई हामीले त दिनुपर्छ नि सर, त्यो हामी चाहन्छौँ सर। म त्यो भन्न चाहन्छु सर यो सम्बन्धी सर। र यो प्रति एकदम दुःख व्यक्त गर्दछु, किनभने यो नेपाली यो म मात्र होइन, आम हजारौँ खेलाडी यसरी चाहिँ पछाडिएका छन्, जहाँ चाहिँ इमिग्रेसनमा रोकेका पनि छन् र रोकेको छ र खेल्न पनि पाएका छन्। जहाँ चाहिँ सागका गेम सागमा सिलेक्ट भएको खेलाडी पनि यसरी नै रोकेका छन्, धेरै फर्किएका छन् सर। त्यसले गर्दा प्लिज यो प्रति चाहिँ राखेपलाई एकदम घोर होइन बुझिदियोस्, यस्ता खेलाडी पनि रहेछन्, यो खेलाडी चाहिँ यस्तो नरोक्नु पर्ने रहेछ भने प्लिज उहाँले चाहिँ फेस गरोस्। म यो तपाईँको मिडियाबाट चाहिँ के भन्न चाहन्छु नि, यो मिडियामा के भन्न चाहन्छु, राखेपलाई चाहिँ गर्नुपर्ने जुन खेलाडीप्रति जुन विघ्न बाधा होस् त्यो चाहिँ प्लिज हटाइदियोस् भन्न म चाहन्छु। र इमिग्रेसनले पनि त्यो प्लिज त्यस्तोमा चाहिँ नरोकिदियोस्, किन हामी हाम्रो मातृभूमि नि, नेपालको यो त्रिभुवन विमानस्थल भनेको त हाम्रो मातृभूमि नि, आफ्नै मातृभूमिमा यस्तो अब बाधा आउँछ भने कुन चाहिँ देशमा हामीले चाहिँ रेस्पेक्ट गर्छ। र अर्को कुरा के भन्दाखेरि उताको जुन कजाक कुरेसीको खेलकुद परिसरमा पनि अहिले तहल्का मचिएको छ, उहाँले आफ्नो दुःख व्यक्त गरेको छ। के भन्नुभएको छ भने तपाईँहरू आइदिनु भयो हाम्रो यस्तो यस्तो भयो, नमिठो भयो, नेपालको झन्डा हालिसकेको छ सर, त्यो ठाउँमा हालिसकेको छ, फरफराएको छ। अब त्यो निकाल्दाखेरि कति हामीले नमिठो हुन्छ, सबै देशको चाहिँ फरफराएको छ, नेपालको झन्डा निकाल्दा हामी मन दुख्ने सर। तर त्यो ठाउँमा एउटा उहाँले के भन्नुभयो भने तपाईँहरू आइदिनु भने हाम्रो पनि अब त्यस्तो भयो नि, किन हामी नाम लेखिसकेका थियौँ नि होइन सर। हामी कुन चाहिँ क्याटेगोरी कुन चाहिँ क्याटेगोरी अहिले त परिस्थिति के हुन्छ, हामी यो क्याटेगोरीमा नेपालबाट यो छ, अर्को देशसँग अर्को देशको नामसँग त अभियस भइसकेको छ नि। अब त्यसलाई चाहिँ बाई जिताउनु र रियल फाइट जिताएर नेपाल पनि जित्थ्यो कि, होइन सर? जित्थ्यो नि, जित्थ्यो पनि होइन, जित्थ्यो पनि। अब ल अब मान्यो अरू कोरियाको र नेपालको पऱ्यो त्यो ठाउँमा, तर कोरियाले यत्तिकै जित्यो क्या, नेपाल चाहिँ यति यति खायो, नेपाल त सदा हार खायो क्या, हार पुरै खायो। चारजना खेलाडी छ, हामी चारजनाले नेपाल हार खायो, नेपाल के बाई, नेपाल हार्यो, नेपाल हार्यो। अब यो सुनाइ मन लाग्छ सर? लाग्दैन नि। ल पछि कुरामा उहाँ के अरे कता कुराको फेडरेसनमा चाहिँ के कुरा हुन्छ भने ल नेपाल आएन, अब अर्कोचोटि बोलाउने उहाँले चाहिँ बाटो बनाइदिने कि सर। मेन त्यो दुःख छ सर। अब अर्कोचोटि यस्तो एसियन च्याम्पियनसिप हुँदाखेरि हामी त यस्तो वर्ल्ड च्याम्पियनसिप हुँदाखेरि सर कमसेकम अरू खेला अन्य ठाउँमा खेलाडी लाँदाखेरि त हामीले पनि त के अरे नरोकोस् न सर। यदि हामीले राखी बेला एयरपोर्टमा मात्र पेपर दिएको र यदि इमिग्रेसन नरोकेको भए अहिले हामी नेपालको लागि चाहिँ हामी भिड्दै हुन्थ्यो, हामी यहाँ आफ्नो सङ्घर्ष पसिना निकालेर हामी खेलिरहेको हुन्थ्यो त्यहाँ नेपालको लागि। नेपाल मेरो छातीमा छ, म नेपालको लागि जे पनि गर्न सक्छु, मर्नु पनि सक्छु, त मार्नु पनि तयार छु भनेर त गेम खेलिरहेको हुन्छ नि होइन सर। तर उहाँले खेलेको त्यत्रो अपर्च्युनिटी पाउँदै उहाँको विघ्न बाधा नहोस् न होइन, हामी त्यो चाहन्छौँ। र अहिले अब हेर्नुहोस् त, अब भोलिदेखि गेम हुँदैछ, आज छ भोलिदेखि गेम सुरु हुँदैछ। भोलिदेखि जति पनि हामी चारजना खेलाडी छौँ, एउटा 72 केजीको छ, 66 केजीको छ, 60 र 55 केजीको छ। अब त्यसमा जो जति पनि हाम्रो ओपनिङहरू छ सबले यत्तिकैमा जितेको छ। नेपालले सिधा हार्यो, नेपाल लस्ट, सिधै स्क्रिनमा आउँछ, लाइभ टिभीमा आउँछ, युट्युबमा आउँछ, नेपाल लस्ट। किन नेपाल आउन सकेन? क्वेसन त गर्छ नि, किन नेपाल आउन सकेन? यसमा खेलाडीको कमजोर हो कि नेपालको सरकार कमजोर? त्यो उहाँले छुट्याउँछ, त्यहाँ हामी खेलाडी कमजोर होइन, सरकार कमजोर भनेर छुट्याउँछन् उहाँले। सिधै आउट ठहराउँछ। अन्य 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 टाइममा चाहिँ हामीलाई चाहिँ त्यहाँ जानको लागि रोक्नु हुनसक्छ, अनि हामी दुःख लाग्दैन होइन, त्यो हो नि त सर। म त्यो भन्न चाहन्छु। र अन्य योभन्दा अगाडि पनि यस्तो नहोस् र योभन्दा अगाडि आउने कुरा पनि यस्तो सर प्लिज सरकारले चाहिँ हामी खेलाडीप्रति चाहिँ एकदम ध्यान आकर्षण गरोस् र यस्तो कुरा कुनै कुनै काम कार्यमा यस्तै बाधा परेको छ उहाँले चाहिँ हातमा हात मिलाएर हामी खेलाडी चाहिँ एउटा हौसला तथा हामीले पाउनुपर्ने अपर्च्युनिटी छ, त्यो माथि चाहिँ हामीले कुनै नरोकोस् म भन्न चाहन्छु।
आज अन्तर्राष्ट्रिय स्तरमा नेपाली सहभागिता जनाउन नपाउँदा एउटा नेपाली खेल स्तरको खेल क्षेत्रको नै एउटा दुःख हो यो चाहिँ। यो दुःखमा चाहिँ भनौँ अब भोलिका दिनहरूमा यस्ता भनौँ न यस्ता घटना नदोहोरिनको लागि हामी सर्वप्रथम त यो हाम्रो खेललाई चाहिँ दर्ता गराउनु मुख्य एउटा देखिन्छ, काम देखिन्छ।
काम त देखिन्छ सर, तर अब मन्त्रालय नै तपाईँको बन्द भएपछि कहाँबाट दर्ता गर्ने कि सर? हामीले आफूले गरेर दर्ता गर्दा हुँदैन नि।
त्यो होइन, त्यो त्यति बेलाको सन्दर्भ भन्दा पनि अब अगाडि जाने सन्दर्भमा।
आउने सन्दर्भमा अभियसली पनि हामी अवश्य पनि गर्नेछौँ सर यो त।
हजुर, ठिकै छ। अब भोलिका दिनहरूमा तपाईँहरूको खेल क्षेत्र चाहिँ अगाडि बढ्दै जाओस् र यस्ता यस्ता चाहिँ घटनाहरू फेरि दोहोऱ्याउनु नपरोस्। सरकारी निकायदेखि हरेक निकायहरूको चाहिँ यसमा ध्यान आकर्षण होस्।
एकदम सर,
तपाईँहरूको यो गुनासो सरकारले सुनोस्, हामी यही चाहन्छौँ र समय दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
एकदम सर, एकदम।